वेदान्तमा एउटा नेति नेति भन्ने सिद्धान्त छ। यो पनि होइन, यो पनि होइन, यो पनि होइन, यो पनि होइन भनेर चाहिँ परीक्षण गर्दै अस्वीकार गर्दै, त्यो परीक्षण गर्दा न आसक्तिले हुनुभयो न घृणाले, दुइटै अवस्थाबाट पर रहेर परीक्षण गर्ने। यदि असली रहेछ भने त्यसलाई हो भन्नु पर्यो, यदि नक्कली रहेछ भने नेति नेति, यो पनि होइन यो पनि होइन भन्दै अस्वीकार गर्दै जानु। यो अन्तिममा जो असली छ त्यो असली रहिरहन्छ भन्ने अर्थमा। जस्तो अब सबभन्दा पहिला सुरु चाहिँ अब धन, पद, प्रतिष्ठा, सामाजिक कुनै वस्तुहरू, पदार्थहरू, मेटेरियल कुनै चिजसित सम्बन्ध हुन्छ हाम्रो। पहिला सुरु साधकको त्यसैमा सम्बन्ध टुटाइन्छ। धन त होइन, पद त होइन, प्रतिष्ठा त होइन, कुनै मेटेरियल त होइन। त्यसपछि आइन्छ शरीरमा। शरीरमा पनि अब समग्र यो शिरको पाउसम्म शरीरमा पनि ती अवस्थामा यसो हेर्नु हो भने किन होइन भनिएको छ भने, जस्तो त्यो हात छ, यो हातलाई मेरो भन्नु भनिएको छ, म होइन भनेर अस्वीकार गर्ने भनिएको छ। अब यो हो कि होइन त नि भनेर जो साधक छ अथवा जो यो मार्गमा हिँड्न चाहन्छ त्यो व्यक्तिले स्वयंले परीक्षण गर्नु पर्यो। हात मेरो हो या हातै मै हुँ, यो देख्ने भनियो। यी खुट्टा मेरा हुन् या मेरो हो, यो देख्ने भनियो। यी आँखा मेरा हुन् या आँखै मै हुँ, नाक मेरो हो या मै हुँ। यो जति पनि शरीरका जति पनि हामीले देखिएको छ अङ्गहरू, यी सबै अङ्गलाई एक एक लिएर दाँच्ने भनिएको छ, परीक्षण गर्ने भनिएको छ, निष्पक्ष रहेर। यो होइन कि कोही चाहिँ आसक्तिका कारणले म त यही म हुँ अथवा घृणाका कारणले यो म होइन तिरस्कार गर्ने होइन, बिल्कुल निष्पक्ष रहेर त्यसलाई परीक्षण गरेर हेर्नु पर्यो। त्यसपछि बात आउँछ, अब शरीर यदि छुट्यो, शरीर भावमा जति पनि थियो हामीसित जो अङ्ग प्रत्यङ्ग छ, यो छुटेपछि प्रवेश गर्ने भनिएको छ भित्र। भित्रमा स्वाद हुन सक्छ, देख्नेवाला दृश्य हुन सक्छ, दृश्यमा रस लिनेवाला वृत्ति हुन सक्छ, गन्ध हुन सक्छ, श्रवण गर्नेवाला हुन सक्छ, वाणी हुन सक्छ। वाणी म हुँ या वाणी मद्वारा घटित भएको मात्रै हो, वाणी नै म हुँ या मद्वारा वाणी घटित भएको, अथवा कुनै वाणी मैले सुन्दैछु सुन्नेवालै मै हुँ या मद्वारा सुनिएको हो, अथवा कानद्वारा सुनिएर पुगेको छ जहाँ चेतनाको तल छ। यो देख्नेवाला दृश्य मै हुँ अथवा देख्नेवाला द्रष्टा म हुँ, आँखैको रूपमा पनि द्रष्टा भन्नु पर्यो। स्पर्श गर्नेवाला छाला बस माध्यम हो या छालै स्पर्श जो आभास दिलाउँछ त्यही म हुँ। जस्तो बाणी भनिएको छ, बाणी म होइन, बाणीलाई पनि देख्नु, बोल्नेवालालाई देख्नु भनिएको छ। अब यो देख्नु पर्यो, म बोलेको छु या म द्वारा बोलिएको छ, कुनै माध्यम घटित भएर यसलाई देख्ने भनियो। यदि मै बोलेको हो भने त, यदि म अस्तित्व सर्वत्र समान सब तलमा छ भनेदेखि त सर्वत्र बोलक्कड हुनुपर्ने। यदि बोल्नु नै क्षमता मै हो भनेदेखि सर्वत्र व्यापक छ आत्मा भनेपछि त जो आत्मा भनिएको छ वाणीमै हामीले आत्मालाई भनियो भने सर्वत्र बोलेको हुनुपर्ने, सुन्नु कलै नहुनुपर्ने, बोलक्कडपना मात्रै हुनुपर्ने। यदि होइन भने म वाणी त होइन, म द्वारा वाणी घटित भएको, मेरो शरीरद्वारा वाणी घटित भएको हो, तर मै चाहिँ होइन। माया जब विस्तारित हुँदै जान्छ त्यसपछि पहिला सुरु त माया जो ब्रह्म छ त्यो ब्रह्ममा मायाको आवरण आइसकेपछि जीव उत्पत्ति हुनेवाला कारण घटित हुने भयो, शरीर उत्पत्ति हुनेवाला। शरीर आइसकेपछि पञ्चमहाभूतमा लेपन भएर आयो, त्यसमा अब चाहिँ कर्मेन्द्रियहरू, ज्ञानेन्द्रियहरू, पञ्चप्राणवायुहरू, मनबुद्धि अहङ्कार आदि चित्तहरू सहित यी घटित भए। त्यसपछि यो शरीर धारणा गरिसकेपछि नि मनुष्य अझै यति बहिर्मुखी भयो कि धन पद चाहिँ पदार्थ मेटेरियल चिजमा, आफूभन्दा अलग मेटेरियल चिजमा पनि सम्बन्ध जान थाल्यो। त्यस कारणले अब यो हो कि होइन, जो जबसम्म जो साधक छ उसैले नखोजिकन थाहा हुँदैन। त्यस कारणले वाणीलाई पनि नकार गरिएको छ। तपाईँले जो वाणी पक्रिनु हो त्यो वाणीलाई नकार गरिएको छ। एक समय आउँछ त्यो देख्नेवाला को हो त नि? जसले यो वाणी म होइन भनेको छ, जसले यो चाहिँ यो रूप म होइन भनेको छ, शारीरिक रूप, जसले इन्द्रियहरू म होइन भनेको छ, त्यो होइन भन्नेवाला को हो? त्यो को हो? त्यसको पनि खोज अनुसन्धान हुन्छ। द्रष्टा र दृश्य यी दुईटा रह्यो भनेदेखि फेरि पनि अद्वैत भएन, द्वैतै रह्यो। त्यसको एक समय गएपछि यो दुईटा देख्नेवाला पनि नष्ट हुन्छ। बस छ, हुनुमै काफी छ। यो अवस्था घटित हुन्छ। समग्र उही हो, दोस्रो छँदै छैन। कोसित बोल्नु, कसलाई उत्तर दिनु, कसका कुरा सुन्नु, कसलाई विरोध गर्नु, कसलाई प्रेम गर्नु, कसलाई घृणा गर्नु, समग्रमा उही छ, समग्र उही हो। मौन शान्त परम दशा, त्यो अव्यक्त दशा छ, त्यसको कोही व्याख्या गर्न सकिँदैन भनिएको छ। त्यति बेला महसुस गर्नेवाला पनि रहँदैन, त्यति बेला देख्नेवाला जानकार पनि रहँदैन। त्यसकारणले बोल्नेवालालाई नै देख्नु भन्नुको तात्पर्य पछाडिपट्टि के छ भने जो बोलिरहेको छ यो बेहोसीमा नि हुनसक्छ, होसमा पनि हुनसक्छ। देख त सही, तिमी नै बोलिरहेका छौ या वृत्ति बोलिरहेको छ। हामीले जो अधिकांश वाणीमा बोलचालमा वाणीमा बोलिन्छ, यो अधिकांश हामीले सिकेर बोलिएको हुन्छ या यथार्थमा भित्रबाट बोध आएर बोलिएको हुन्छ? के हुन्छ? अधिकांश सबै सिकेको हो। कहीँबाट सुनियो कहीँ अभिव्यक्ति दिइन्छ, कहीँबाट सुनियो कहीँ अभिव्यक्ति दिइन्छ। यो अभिव्यक्ति दिँदा दिँदा वाक्कला आउँछ, वाक चातुर्यता आउँछ एउटा। अहम ब्रह्मास्मि भन्नु र त्यो ब्रह्ममा स्थापित हुनु अलग अलग विषय पर्यो। अहम ब्रह्मास्मि त घोकेर कण्ठस्थ गरेर कहीँबाट सुनियो, मनन यसो चाहिँ यसो अलिअलि यसो घोगाग पारेर तलको माथि माथिको तल बनाएर सुनाउन सकिने भयो। तर स्थापित हुनको लागि त यो झुट प्रपञ्च उहाँ चल्दैन। त्यस कारण नेति नेतिवाला नकार्दै जाऊ। फेरि पनि मैले स्मरण दिलाएँ, घृणाका कारणले नकार्ने भनिएको छैन, आसक्तिका कारणले नकार्ने भनिएको छैन अथवा स्वीकार गर्ने भनिएको छैन। परीक्षण गर्दै निष्पक्ष रहेर जो यो दशाको प्राप्त हुन्छ, जसले यो गर्दछ त्यही व्यक्ति त्यो परम अवस्थामा पुग्ने हो अथवा आफ्नो स्वरूपको बोध हुने हो। त्यसैलाई असली स्वरूप। बोल्नेवालालाई मात्रै देख्ने भनिएको छैन, सुन्नेवालालाई पनि देख्नु, हेर्नेवालालाई पनि देख्नु। आँखाले हेर्ने हो, त्यो हेर्नेवाला आँखालाई पनि देख्नु। जो गाइरहेको भनेको छ, जो नाचिरहेको भनेको छ, जो खाइरहेको भनेको छ, जो भ्रमण गरिरहेको भनिएको छ, त्यो सबलाई देख्नु हो। वास्तवमा को चाहिँ खाइरहेको भनेवाला छ, को गइरहेको भनिएको छ, को हेरिरहेको भनिएको छ, को हो असलियतमा, यसलाई देख्नु भनिएको छ। किन किन भनेदेखि स्थिर मौन शान्त अवस्थामा नै यिनको निरीक्षण गर्न सकिन्छ, अरू त उपाय छैन। बाहिर बाहिर संसारमा खोज गर्नलाई पनि कुनै प्रयोगशाला छ भने पनि त्यहाँ पनि शान्त वातावरणको आवश्यकता पर्छ, त्यहाँ पनि बडो मौनताको आवश्यकता पर्दछ। एकदम सूक्ष्मतम क्रिया, कुनै अणु परमाणु कोही चिजको खोज गर्दैछ कसैले भने एकदम शान्त माहौलमै त्यो घटित हुन्छ। परम धैर्यता चाहियो, परम स्थिरता चाहियो, त्यो लक्ष्यप्रति एकदम दिगो केन्द्रित भएको वाला व्यक्ति चाहियो। जस्तो हामीले चाहिँ अब तपाईँहरूलाई लाग्छ यो मोबाइल जो छ, यो मोबाइलमा यस्ता यस्ता चिजहरू हुन्छन् जो हाम्रो आँखाले देख्न सकिँदैन। त्यस्ता त्यस्ता चिजका उदाहरणको लागि बुझौँ, हामीले तार बुझौँ, बिजुलीको जस्तो कुनै तार छ, कैयौँ साना साना अत्यन्त सूक्ष्मभन्दा पनि सूक्ष्म तारहरू मिलेर यी डिभाइसहरू सृजित भएका छन्। एक मात्रै डिभाइसको एउटा मात्रै तार चुनियो भने अनि खराबी आउन सुरु गर्छ। अब यो अन्तर्यात्रा जो छ यो पनि त्यस्तै बुझ्नु, ठ्याक्कै त्यही चाहिँ होइन, तर त्यस्तै बडो शान्त, बडो धैर्यता, बडो स्थिरता चाहियो, हो कि होइन? वास्तवमा असलियतमा के हो भन्ने कुरा। मोबाइलमा यदि तपाईँ जसले टेक्नोलोजी जान्नुभएको छ, यसमा एकदम महत्त्वपूर्ण पार्ट कुन हो भन्यो भने कसले के भनिन्छ मोबाइलमा सबभन्दा महत्त्वपूर्ण पार्ट त्यो थाहा छ?
ऱ्याम।
सिपियु को मोडल भर्जन, अझै माथिल्लो भनेको जिपियु, यसलाई चाहिँ सबभन्दा महत्त्वपूर्ण ठानिन्छ। अब बाहिरबाट हेर्दाखेरि के छ, हामीलाई सबभन्दा महत्त्वपूर्ण के लाग्छ? मोबाइलको कभर, मोबाइलको चार्जर, होइन, अनि मोबाइलको ग्लास, मेमोरी कार्ड पनि, अझै हामीले मेमोरी कार्डलाई पनि बडो महत्त्वपूर्ण, यस्तै यस्तैलाई महत्त्वपूर्ण ठाउँ ठानिन्छ बाहिरबाट हेर्दाखेरि। तर जसले यसको प्रयोग गरेका छन् तिनका लागि के छ,
जिपियु।
भित्रको जो जिपियु या सिपियु सम्पूर्ण डिभाइसको जो सिस्टम जहाँ जहाँ जे जे अपरेटर गर्नु पर्यो त्यसले त्यो अपरेटर गरिदिन्छ। यस कारणले त्यसलाई मनुष्यको मस्तिष्क जस्तै त्यसलाई पनि ठानिन्छ मस्तिष्क हो। अब मोबाइल वास्तवमा डिभाइस अरू सबै चिज नष्ट भए पनि सिपियु नष्ट भएन भने त्यहाँ भएका जति पनि छन् ती इन्फर्मेसन निकाल्न सकिन्छ। त्यस्तै मनुष्य शरीर लियो, शरीरको सबैभन्दा सबै चिज नष्ट भए तापनि हामीले जो महत्त्वपूर्ण मानिन्छ आध्यात्मिक दृष्टिले भलै पुगेको छैन, र आत्मा चाहिँ नष्ट हुनु भएन, आत्मा बेच्नु भएन, आत्मा हराउनु भएन, आत्मज्ञान हुनु पर्यो। त्यसकाललाई पहिला शरीरभन्दा नि बाहिरका मेटेरियलहरूलाई नकार्दै गइन्छ, त्यसपछि शरीरका अङ्गहरूलाई नकार्दै गइन्छ, त्यसपछि इन्द्रियहरूलाई, प्राणवायुहरूलाई, कर्मेन्द्रियहरूलाई नकार्दै गइन्छ, त्यसपछि मनलाई, बुद्धिलाई, अहङ्कारलाई, यिनलाई पनि नकार्दै गइन्छ, चित्तलाई पनि नकारिन्छ एक समय गएपछि। त्यसपछि द्वैत भाववाला द्रष्टा र दृश्य सामने खडा हुन्छ, एउटा देख्नेवाला, एउटा दृश्य भनेको देखिनेवाला, जे जे प्रपञ्च छ सारा देखिनेवाला, एउटा द्रष्टा देख्नेवाला, यो दुईटा रहन्छ। त्यसपछि द्रष्टा खतम हुन्छ, बस रहन्छ, द्रष्टा पनि खतम भयो, दृश्य पनि खतम भयो, बस छ, सर्वत्र समान छ, यो रहन्छ। त्यसपछि रहन्छ पनि नभनौँ, यो हो, वास्तविकतै त्यही हो। त्यस कारणले नकार्नुको पछाडिपट्टि के छ भनेदेखि चाहिँ असलियतको खोज। विज्ञान पनि आज यो अवस्थामा आइपुगेको भनेको जो पुराना पुराना थिए ती चिजलाई नकार्दै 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 खोजको सिस्टममा अगाडिपट्टि बढ्दै गयो। कुनै वैज्ञानिकले कुनै चिजलाई नकारेछ भनेपछि अब कुरा बुझ्नु पर्यो, त्यसले त्यहाँभन्दा श्रेष्ठतम कुनै उचाइ भेट्यो। विज्ञानमा पनि नकार हुन्छ नि, कुनै समय आएर पोख्त भइसक्यो, प्रमाण भइसक्यो, फेरि कुनै आएर वैज्ञानिक आएर त्यसलाई नकार्यो भनेपछि त्यहाँभन्दा उच्चतम कोही बिन्दु फेला पर्यो। त्यस्तै अध्यात्ममा पनि त्यही हो, नकारको पछाडिपट्टि अझै वास्तविक पछाडिपट्टि छ, त्यसको खोज गर्नु छ।